यहाँ हेर्नु होला काम गराइ चाहिँ कस्तो हुन्छ। अब यहाँ त मनीहरू पो भेटिन्छ अरे होइन, डायमन्डहरू। कन हो तुम भाउजू, कन हो तुम? लु यता चाहिँ छ नि त अनि एक ग्रुप खतरा ग्रुप। ल हेर्नुहोस् यसरी ढापमा पल्टाइन्छ है त झारहरू। गोरु डुबेर हेर्नु बिजोग छ। यो ठाउँ चाहिँ एकदमै विकासको सम्भावना बोकेको ठाउँ है। पछि कहीँ कतै प्रोजेक्ट आयो भने धेरै राम्रो हुनेछ। यहाँ गर्मीले कुकुरलाई पनि हेप्पे हेप्पे बनाइसकेछ नि त। यो चाहिँ हाम्रो श्री विद्या प्रसार मावि। दृश्य पनि सुन्दर छ र यहाँ चाहिँ एकचोटि झिल ताल पनि आउने प्रोजेक्ट चाहिँ आएको थियो, तर विभिन्न कारणवश चाहिँ क्यान्सल भएको। खाजासहित आउनु भएको रहेछ नि त यहाँ चियाहरू। अब रोपेको भिडियो पनि म पछि खिच्छु नि, अनि हेर्नुहोस् तपाईँहरू पनि। फाट्छ भनेर रहेछ नि त, यसरी गर्मी छ नि त अहिले। यहाँ पनि खाजा अघि ल्याइसक्नु भएको रहेछ। कुकुरले चाहिँ एकदमै खाजा अरूले चोर्छ कि भनेर ड्युटी गरिराखेको रहेछ। गोरु हिँड्नै सक्दै छैन यस्तो छ गाडी हेर। ए यो चाहिँ धानको बिहाड हो। बिजोग छ, गोरु पस्दैन, मान्छे नै गोरु बन्नु पर्दो रहेछ घरिघरि
आदि गरा जोतिन्छ जम्मा।
दिनमा। मलाई पनि यहाँ एकदम खन्नु मन लागिरहेको छ यति बेला चाहिँ।
यो चाहिँ रोप्नको लागि तयारी मात्रै गरेको
रोप्नुको लागि तयारी।
गोरु नपस्ने ठाउँ हो, गोरु डुब्ने भएकोले गर्दा।
भाउजू मजा आउँदैछ?
एकदम मजा। धाप खन्न त मजा हुन्छ नि, तातो हुन्छ।
यहाँ चाहिँ यस्तो झारै झार छ होइन। र म चाहिँ छिरिसकेको छु अब चाहिँ खेतमै। अब म त्यतै आउँछु नि। तपाईँहरूको यो मेहनतलाई त अब कहाँ यत्तिकै खेर जानु दिनुहुन्छ र हौ। यो देखिएको दृश्य चाहिँ हाम्रो फालेलुङ 3मा रहेको किनेमा ढाप हो र यहाँनिर किनेमा ढापमा चाहिँ धान खेती गरिन्छ र अब चाहिँ लगभग धान खेती चाहिँ सुरु भइसकेको छ। र यहाँ हाम्रो आसपासमा रहेको सबैभन्दा पहिला चाहिँ यही ढापमा रोप्ने गरिन्छ र आज पनि धेरैजना चाहिँ काम गरिराख्नु भएको छ। म तपाईँहरूलाई अलिक नजिकबाट पनि भएर देखाउने छु। यो चाहिँ हाम्रो श्री विद्या प्रसार मावि हो। हामी सानो छँदा यहीँ पढेको हामी चाहिँ। यहाँ स्कुलमा चाहिँ टोइलेट पनि निर्माण हुँदै रहेछ। हाम्रो दाजु चाहिँ खतरा हुनुहुन्छ नि त, एकदम मेहनती दाजु। दिदी जय मसी। र धेरै खेतहरू चाहिँ यहाँ जोतिसकेको छ। दृश्य पनि सुन्दर छ र यहाँ चाहिँ एकचोटि झिल ताल पनि आउने प्रोजेक्ट चाहिँ आएको थियो, तर विभिन्न कारणवश चाहिँ क्यान्सल भएको। यहाँ पर चाहिँ हाम्रो घर, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो निलो टिन लगाएको घर चाहिँ हाम्रो घर हो। र अहिले यस्तो छ। अब भोलि पर्सि फेरि यहाँ धान रोपेपछि अर्कै दृश्य हुनेछ। यहाँ अहिले नेपाली धेरैजना काम गरिराख्नु भएको छ। म देखाउनेछु तपाईँहरूलाई यो भिडियो मार्फत। यो ठाउँ चाहिँ एकदमै विकासको सम्भावना बोकेको ठाउँ है। पछि कहीँ कतै प्रोजेक्ट आयो भने धेरै राम्रो हुनेछ। यहाँ हेर्नु होला सबैजनाले काम गरिराख्नु भएको छ। र अहिले तत्कालको लागि चाहिँ यो ठाउँ धान खेतीकै लागि सबैभन्दा उपयुक्त छ, किनभने धानभन्दा यहाँ गहुँहरू रोपौँभन्दा गहुँहरू चाहिँ अलिक हुँदैन। यहाँ हेर्नु होला महिला पुरुष सबैजना मिलेर काम गर्दै हुनुहुन्छ। यहाँ महिलाहरू पनि उत्तिकै, किनकि यहाँ चाहिँ किन यसरी खनिँदैछ भने यहाँ चाहिँ गोरुहरू चाहिँ पस्न सक्दैन, निकै गहिरो भएको कारणले डुब्ने सम्भावना धेरै हुन्छ। त्यही भएर यहाँ पारीतिर पनि काम गर्दै हुनुहुन्छ। अब म त्यतै आउँछु नि। तपाईँहरूको यो मेहनतलाई त अब कहाँ यत्तिकै खेर जानु दिनुहुन्छ र हौ। यता पनि भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हेर्नु होला मच्ची मच्ची काम गर्दै हुनुहुन्छ सबैजना। म नजिकै गएर देखाउनेछु यता। खाजासहित आउनु भएको रहेछ नि त यहाँ चियाहरू, अलिकति तिर्खा प्यास लाग्यो कि यहाँ झ्याप्पै स्प्राइटहरू पनि रहेछ, छानी छानी रहेछ, धेरै थोक रहेछ, यता पनि रहेछ।
खाजा चाहिँ खाइदिइराखेर जानुपर्छ होला अलिकति। पुग्दैन भन्दै हुनुहुन्छ सबै। अब यहाँ त मनीहरू पो भेटिन्छ अरे होइन, डायमन्डहरू।
यहाँभित्र। अनि दिउँसो चाहिँ हराउँछ, तर हराउँछ कहिले राति त जतासुकै हुन्छ,
रातितिर मनी हराइजान्छ र नि फेरि।
अनि दिउँसो चाहिँ हराउँछ।
र म चाहिँ छिरिसकेको छु अब चाहिँ खेतमै। ल हेर्नु होला हाम्रो किक्नामा धाप काका दिँदै हुनुहुन्छ काम आदान। यता चाहिँ छ नि त नि एक ग्रुप खतरा ग्रुप। यहाँ चाहिँ यस्तो झारै झार छ होइन, यति लामो लामो झार छ। तर यो झार चाहिँ अब गोरु लाएर जोत्ने होइन, यहाँ गहिरो भएको कारणले यहाँ चाहिँ पुरै यसरी खनेरै, त्यही भएर सबैजना चाहिँ खन्दै हुनुहुन्छ। यति गहिरो गहिरो छ। भाउजू मजा आउँदैछ
एकदम मजा। धाप खन्न त मजा हुन्छ नि, तातो हुन्छ डुब्दा। यसरी पल्टाउनु पर्छ। अर्काको भिडियोले काम नकाट्ने होइन,
हो नि? युट्युब चलाउनु पनि समस्या छ नि त, ओरिजिनलै खोज्दो रहेछ, त्यही भएर ओरिजिनल भिडियो बनाएको यो चाहिँ। तर मेरो अनुहार चाहिँ पो निस्केको छैन नि,
कसले निकालिदिने र?
मेरो अगाडिको क्यामेरै साह्रै नराम्रो छ र नि, धुलै धुलो पसेको छ।
दाजुले हेर्नु, झाडु लगाउनु।
ल हेर्नुहोस् यसरी ढापमा पल्टाइन्छ है त झारहरू।
यो चाहिँ रोप्नको लागि तयारी मात्रै गरेको नि।
रोप्नुको लागि तयारी,
गोरु नपस्ने ठाउँ हो, गोरु डुब्ने भएकोले गर्दा मान्छेले रहेको
झार कुहाउनुको लागि होला होइन भाउजू? झार पहिला कुहाउनु पर्यो नि त,
बाँझो मारेको होला नि।
बुझ्ने भाषामा बाजो मार्दै हुनुहुन्छ। यसो भनेपछि त यति बेला त तपाईँहरू त के पो पर्नुभयो? बाजो केले पो मार्छ? ए गोरु पो पर्नुभएछ, तर नरिसाउनु ल, यो चाहिँ हल्का रमाइलो।
हामी चाहिँ आजको स्पेसल गोरु हो।
मलाई पनि यहाँ एकदम खन्नु मन लागिरहेको छ यति बेला चाहिँ। अब यो गर्मीमा होइन, घाम यत्रो लागिरहेछ, पुरै खन्नु चाहिँ मन लागिरहेछ, तर म अर्कै काममा हिँड्दैछु। त्यही भएर म चाहिँ आज मेरो खन्ने रहरहरू सबै अधुरै रह्यो है, भोलि पर्सि बोलाउनु ल मलाई पनि।
रोप्दैछ, रोप्ने बेला
ल मलाई चाहिँ निम्तो भइसकेको छ। ल अब चाहिँ म अर्कै ठाउँ जाँदैछु फेरि। यस्तो अप्ठ्यारो छ।
गोरु डुबेर सर बिजोग छ, गोरु डुबेर सर बिजोग छ,
कस्तो रहेछ दाजु
एकदम बिजोग। गोरु डुब्छ, आधी गरा जोतिन्छ जम्मा।
दिनमा? अब पर ऊ जस्तो हुँदैन नि त होइन, फुकको ठाउँमा जस्तो यत्रो झारै झार, लुडी कम्तै बस्दैन।
त्यो जस्तो काम हुँदो र। घनश्याम कुमारको, सुनिल सरको
ज्योति दिँदै गर्नुभएको?
होइन, यो त कान्छाहरूको यहाँदेखि माथि।
ए
अब खासै धेरै छैन,
यहाँ चाहिँ अलिक गोरु लाग्छ र दाजुले जोत्दै हुनुहुन्छ यहाँनिर चाहिँ। यता तल चाहिँ अझै गहिरो, झन् यता चाहिँ झन् गहिरो छ। भोलि पर्सि यहाँनिर चाहिँ झन् मान्छेहरू कम्मरभन्दा माथि माथि डुब्छ, घाँटीसम्म पनि डुब्छन् नि ठाउँ ठाउँ।
ठाउँ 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 ठाउँ।
अनि गाह्रो छ र बिजोग छ, गोरु पस्दैन, मान्छे नै गोरु बन्नु पर्दो रहेछ घरिघरि। छैन नि अहिले यो चाहिँ धानको बिहाड हो। हाम्रो निमेश भाइ, पानी घटघट दाजु, उकालोमा हटफेल भयो त होइन। ल यहाँ अर्को ग्रुप हुनुहुन्छ, दिदी भाउजूहरू। यहाँ हेर्नु होला काम गराइ चाहिँ कस्तो हुन्छ। यो चाहिँ तपाईँहरूको हो र कि कसको भाउजू? यो कसको यो?
कुमारी राईको
ए भाउजूको रहेछ नि त।
कुमारी राई भनेको को हो? कौन हो लु? चिनिँदैन।
कौन हो तुम? भाउजू कौन हो तुम? लु
हो तुम चिनिँदैन।
हाम इस लोक के मानव बस्ती है भनेर। यहाँ चाहिँ भित्ता पनि टाँस्दै हुनुहुन्छ, ऐचला पनि काट्दै हुनुहुन्छ।
साँच्चीकै उयो नै गरिन्छ। हामी त यस्तै हो ब्रो।
हामी त यस्तै हो ब्रो। यो सिममा त हातैले सजिलो नि आली लाउनु। अनि तपाईँ चाहिँ बोल्नै हुन्न त, आज के व्रत पो छ कि तपाईँको? उहाँ नि यता
कहिले बोलेको देख्नु भएको छ रेखा?
आज व्रत छ? अरे
कहिले बोलेको त? उसाइली भन्दै बोलिदिनु न।
अन्न त
कोही चाहिँ सुन्ने पनि चाहेन त, कोही बोल्नु भने कहाँ
अन्त कोही त सुन्ने पनि त चाहियो नि होइन,
दर्शकहरू चाहेन,
दर्शकहरू चाहियो त,
सबै बोल्दा त अनि सुनिँदैन नि, कसले सुन्ने?
सुन्ने पनि चाहियो। ठिक भन्नुभयो उहाँले। ल दाजुले गोरु जोत्नु थाल्नुभयो, गोरु हिँड्नै सक्दै छैन यस्तो छ गाडी हेर।
अनि यो त झापा जस्तो छ नि, म
ला गोरुलाई गाह्रो भयो। तपाईँको व्रत छ र ननिकाल्नु, व्रत तोडी जान्छ। अरे होइन, सुन्ने दर्शक पनि चाहियो भन्दै हुनुहुन्छ नि त। यहाँ चाहिँ गहिरो भएर गोरुहरू नमानेर छेक्नु पर्दो रहेछ, फेरि डराएर नजाँदो रहेछ मेलोमा चाहिँ। यहाँ पनि खाजा अघि ल्याइसक्नु भएको रहेछ। कुकुरले चाहिँ एकदमै खाजा अरूले चोर्छ कि भनेर ड्युटी गरिराखेको रहेछ। गर्मीले कुकुरलाई पनि हेप्पे हेप्पे बनाइसकेछ नि त। यता खाजा पानी, यता चाहिँ फेरि ओलन फाट्छ भनेर रहेछ नि त। यसरी गर्मी छ नि त अहिले। र आजलाई भिडियो लगभग लगभग यति नै, किनकि म मेरो काममा जाँदैछु, मलाई ढिलो भइसक्यो। त्यही भएर चाहिँ म आजको भिडियो यस्तै यस्तैमा बन्द गर्न चाहन्छु। अरू पछि भिडियोहरू पनि म लिएर आउनेछु। आयो आयो आयो। अब रोपेको भिडियो पनि म पछि खिच्छु नि, अनि हेर्नुहोस् तपाईँहरू पनि। ल टाढोबाट हेर्दा चाहिँ किनेमा धाप यस्तो छ। ल हामी हेर्छौँ जुम गरेर, हेर्नु ल, अझै जुम गरौँ। यहाँ मान्छे पनि काम गर्दै हुनुहुन्छ, अझै जुम गरौँ। फुल जुममा चाहिँ यस्तो छ। ल।